आर्थिक वर्ष 2075-76 को पहिलो चौमासिकमा गरिएको सार्वजनिक सुनवाई कार्यक्रमका सहभागीहरू पाल्पाको तीनाउ गाउँपालिकाले चुनढुङ्गा खानीबाट लाभ लिन नसकेको बताएका छन्। चुनढुङ्गाको अनुमति लिएर मिस्कट र अन्य वस्तु समेत मनपरी निकासी गरिएकाले यसलाई रोक्न उनीहरूले माग गरेका छन्।
तिनाउ गाउँपालिकाबाट यो वर्ष कति क्वान्टिटीमा सामान जाँदैछ भन्ने कुरा हामीलाई यकिन छ कि छैन। जबसम्म त्यो यकिन गरिन्न तबसम्म भोलि हामीले योजना गर्दाखेरि आन्तरिक स्रोतको व्यवस्थापन गर्दाखेरि ठुलो असर पर्छ। त्यस कारणले गर्दा र हामीले यहाँबाट दिने जुन हाम्रो तिनाउ गाउँपालिकाबाट लाने यो जुन चुनढुङ्गाहरू छन् त्यसको क्वान्टिटी यकिन चाहिँ हुनुपर्छ।
म आफै खानी तथा भूगर्भ विभागमा गएर त्यहाँ डाटा लिँदाखेरि यहाँको एउटा सामान्य डाटा थियो र यहाँ गाउँपालिकामा आइसकेपछि फरक डाटा पाइएको थियो। मैले यसमा के भन्न चाहन्छु भने यस ठाउँबाट 5वटा खानी सञ्चालनमा आएका छन्। 5वटा खानी सञ्चालनमध्ये कतिवटा खानीले ढुङ्गा मात्रैको लागि स्वीकृति लिएको छ भने कतिवटा खानीले यो मिसकट, यो कच्चा अन्य मिसकटको लागि स्वीकृति लिएको छ। मैले बुझेको छु दुईवटा खानीभन्दा अरूले मिसकटको लागि स्वीकृति लिएको छैन भने 5वटै खानीबाट मिसकटहरू धमाधम गइरहेको छ।
गाउँपालिकालाई सुझाव दिने अधिकांश व्यक्तिहरूले चुनढुङ्गा बोक्ने टिप्परका लागि सिद्धार्थ राजमार्ग भन्दा अन्य वैकल्पिक सडकको खोजी गर्नुपर्ने, टिप्परका कारण भएको धुवाँ धुलो व्यवस्थापनमा पहल गर्नुपर्ने माग समेत गरेका छन्। गाउँपालिकाले भने चुनढुङ्गा खानीको स्वीकृत र अन्य कागजात अध्ययन गरेर कस्ता वस्तु कति परिमाणमा लैजाने भन्ने निर्णय गरेर करको दायरामा ल्याउने जनाएको छ।
खानीबाट के के कुरामा अनुमति ल्याउनु भएको छ त्यो अनुमति हामीले चाहिँ नि हेर्नुपर्ने छ। अरू चिज उहाँले गिटी पनि लगेर बेच्ने अनुमति खानी विभागले लिएबाटै लिनुभएको छ भने त्यसमा हाम्रो केही लाग्दैन। होइन, उहाँले चुनढुङ्गाको मात्रै लिनुभएको छ र त्यो चुनढुङ्गा भनेर छोपेर चाहिँ नि के अरे त्रिपालले छोपेर लगेर मार्केटमा बेच्नु भएको छ भने उहाँलाई त्यो अधिकार छैन। त्यसको कुराहरू छानबिन हुनुपर्छ। उनीहरूको अनुमति के ल्याउनु भएको छ उहाँले त्यो अनुमति हेरिसकेपछि त्यसमा हामी नियन्त्रणको विधि अगाडि बढाउनेछौँ।
त्यो मापनको कुरा छ, धर्मकाँटा राखेर गर्ने भन्ने। अस्ति हाम्रो जिल्ला समन्वय समितिमा बसेकोले दोभानको क्षेत्रमा एउटा धर्मकाँटा राखेर यसको मापन गर्ने भनेर निर्णय गर्यो। फेरि हामी पछि खानी भएका गाउँपालिका मात्रै बसेर त्यहाँ छलफल गरेर त्यो राखौँ न त, त्योभन्दा हामीलाई त्यो राख्ने अधिकार छैन। हामीले चाहिँ प्रदेशसँग अनुरोध गरेर प्रदेशसँग भन्ने केन्द्र प्रदेशले हो त्यो सबै गर्नु भन्ने उनीहरूसँग समन्वय गर्ने भन्ने कुरा भएको छ। यसलाई चाहिँ कसले नापेको छ, कसरी गएको छ त्यो हामीलाई थाहा छैन।
पाल्पामा तिनाउसँगै माथागढी, रिब्दीकोट र रैनादेवी छहरा गाउँपालिकामा रहेका चुनढुङ्गा खानीबाट जथाभावी निकासी भइरहेको गुनासो बारम्बार सार्वजनिक हुने गरेका छन्। तर जानकारहरू भने केन्द्र तथा प्रदेश सरकार सहित जिल्ला समन्वय समिति र चुनढुङ्गा खानी रहेका पाल्पाका सबै गाउँपालिकाको समन्वयमा खानीको व्यवस्थापन गरिनुपर्ने बताउँछन्। अन्यथा राज्यको सम्पत्ति दोहन गरेर व्यक्ति विशेष मोटाउने र राज्य दुब्लाउने प्रवृत्ति हावी हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।